रेडियो कान्तिपुर रेडियो राष्ट्रको सुन्दै हुनुहुन्छ। कार्यक्रमको नाम हो कानुनी बहस र परामर्श। हरेक मंगलबार बिहान 7:30 देखि 8 बजेसम्म यहाँहरूले यो कार्यक्रम सुन्दै आइरहनु भएको छ। कार्यक्रम कानुनी बहस र परामर्शमा यहाँहरूलाई परेका समस्या र समस्या समाधानका कानुनी प्रक्रियाका विषयमा प्रत्यक्ष रूपमा कानुन व्यवसाय मार्फत यहाँहरूलाई हामीले सल्लाह प्रदान गर्दै आइरहेका छौँ। 5541905 र 5541906 मा यहाँहरूले फोन गर्न सक्नुहुन्छ। उपत्यकाबाट बाहिरका श्रोता साथीहरूले फोन गर्दै हुनुहुन्छ भनेदेखि अगाडि 01 राख्न नबिर्सनुहोला। स्वागत तथा अभिवादन, म हुँ कमला र प्रविधिमा संयोजन गरिरहनु भएको छ लक्ष्मीजीले। कार्यक्रम आधा आकाशमा गएको साता पनि हामीले छलफल गरेका थियौँ सम्बन्ध विच्छेद र सम्पत्ति सम्बन्धी अधिकारको विषयमा। विशेष गरी देवानी मुलुकी संहिता र अपराध संहितामा चाहिँ यो विषयलाई कसरी समेटिएको छ भनेर कुराकानी गरिरहेका थियौँ। अधिवक्ता अनिता थपलियाज्यू आज पनि हामीसँग कार्यक्रम अवधिभर रहनुहुनेछ। अहिले धेरै चाहिँ सम्बन्ध विच्छेदका मुद्दाहरू अदालतमा बढेका छन् भन्ने सुन्नमा पाइएको छ र यो सम्बन्धसँग सम्पत्ति पनि जोडिएको छ। के सम्पत्ति पनि सहज रूपमा प्राप्त गर्न सक्छन् त? के छ त? आज कानुनी प्रावधान यसमा नै केन्द्रित रहेर कुराकानी गर्नेछौँ र यसै विषयसँग सम्बन्धित यहाँहरूका कुनै पनि प्रश्न जिज्ञासाहरू छन् भने 5541905 र 5541906 मा फोन गर्न सक्नुहुन्छ। कार्यक्रममा स्वागत गर्न चाहन्छु अधिवक्ता अनिता थपलियाज्यू।
हजुर, धन्यवाद।
आरामै हुनुहुन्छ?
आराम।
हजुर। अनिताज्यू, अस्ति पनि हामीले यसै विषयमा नै छलफल गरेका थियौँ होइन, यो सम्पत्तिमाथिको अधिकारलाई कसरी परिभाषित गरेको छ सम्बन्धसँग जोडिएर होइन भन्ने कुराकानी गर्दा थुप्रै कुराकानीहरू यहाँले भनि पनि सक्नुभएको थियो।
हजुर।
एकल महिलाले चाहिँ अर्को विवाह गरेको अवस्थामा चाहिँ सम्बन्धी फिर्ता गर्नुपर्ने होइन, छोराछोरी दिनुपर्ने जानुपर्ने होइन, यस्तो कुराहरू चाहिँ व्यवस्था गरेको छ भनेर भनिरहँदा अब जस्तो कि सम्बन्ध विच्छेदलाई नै लिएर कुराकानी गरौँ होइन, अस्तिको कति कति कुराहरू सकिएका थिएनन् हाम्रा होइन।
छोराछोरी भएमा छोराछोरीलाई दिएर फर्काएर जानुपर्ने भने। हजुर। हजुर।
हजुर, अब यो कानुनलाई आधार मानेर कुराकानी गरिरहँदाखेरि चाहिँ अब अहिलेको यो देवानी मुलुकी संहिता र मुलुकी अपराध संहिता यसमा चाहिँ कसरी यो सम्बन्ध त अब छोड्नको लागि अदालतमा जाने उपाय अहिले श्रीमानहरूका लागि पनि खुला गरेको छैन। पहिला चाहिँ स्थानीय निकायमा उजुरी गर्नु पर्थ्यो होइन, भनेदेखि अहिले चाहिँ यो कानुनले त्यो प्रावधान दिएको छ।
हजुर। हजुर।
तर एकदमै अब महिलाले चाहिँ सम्पत्ति लिनका लागि कस्तो व्यवस्था छ त?
सिधै अदालत जान पाउने प्रावधान छ। महिलाले सम्पत्ति लिनका लागि भन्नाले सम्बन्ध विच्छेद गर्नका लागि होइन, अहिले चाहिँ अब पुरुषहरूलाई पनि खुल्ला गरिएको छ। पुरुषहरूले पनि सम्बन्ध विच्छेद गर्न पाउन सिधै अदालत जान सक्नुहुन्छ अहिले होइन। र त्योमध्ये विभिन्न ग्राउन्डहरू सेट गरिएको छ होइन, जसमा चाहिँ अब जस्तो सम्बन्ध विच्छेद गर्दाखेरि महिलाको कारणले चाहिँ सम्बन्ध विच्छेद हुने रहेछ अरे। फर इक्जाम्पल के स्पष्ट कानुनमा के लेखिएको छ भने जस्तो पत्नीले पतिलाई खाना लाउन नदिएमा वा घरबाट निकाला गरेको अवस्थामा, पत्नीले पतिलाई अङ्गभङ्ग हुने गरी वा कुनै शारीरिक वा मानसिक कष्ट हुने गरी चाहिँ कुनै त्यस्तो किसिमको काम गरेमा अथवा त्यस्तो कार्य गर्ने जाल प्रपञ्च गरेको अवस्थामा र पत्नीले अन्य परपुरुषसँग यौन सम्बन्ध राखेको ठहरेमा चाहिँ पतिले पत्नीलाई सम्बन्ध विच्छेद गर्दाखेरि पनि अंश दिनु पर्दैन भनेर भनिएको छ होइन, स्पष्ट कानुनमा।
भनेपछि तिनवटा आधारहरू भयो होइन।
हजुर, तिनवटा आधारहरू सेट गरिएको छ ग्राउन्ड।
एउटा चाहिँ पत्नीले पतिलाई खाना लाउन नदिएमा होइन, अर्को चाहिँ पत्नीले अन्य पुरुषसँग सम्बन्ध राखेमा होइन, अर्को चाहिँ अङ्गभङ्ग गरेको अवस्थामा
खाना लाउन नदिएमा, घरबाट निकाला गरिदिएमा। एक्ज्याक्टली। हजुर, अनि घरबाट निकाला गरिदिएको अवस्थामा त्यसैमा जोडेर पनि आएको छ र अङ्गभङ्ग हुने शारीरिक वा मानसिक कष्ट हुने किसिमको चाहिँ कुनै किसिमको कार्य गरेमा अथवा त्यस्तो किसिमको जाल प्रपञ्च गरेको अवस्थामा चाहिँ अंश दिनु पर्दैन भनेर स्पष्ट कानुनमा लेखिएको छ।
घरबाट निकाला गरे।
अब पहिलाको मुलुकी ऐनलाई हेर्ने हो भने यो ग्राउन्डहरू राखिएको अवस्था थिएन। यद्यपि के थियो त भन्दाखेरि महिलाले अंश लिन पाउने कानुन हुँदाहुँदै पनि अत्यन्तै गाह्रो थियो र कति महिलाले लिएका छन् त्यो हामीसँगै छ होइन। त्यसले गर्दाखेरि अब झन् अहिले त ग्राउन्ड पनि सेट गरिएको छ। यो अवस्थामा चाहिँ लिन पाउँदैन है महिलाले भनिएको छ भनेपछि त के हुन्छ, जब पुरुषलाई सम्बन्ध विच्छेद गर्छु भन्ने कुरा आउँछ उसमा होइन, उसले सुरुदेखि नै यो कुराको लागि त प्रिपेरेसन भएर ऊ त प्रिपेयर भएर बस्छ होइन। महिलाहरू जो विवाह गरेर विवाह दर्ता गर्नुपर्छ भन्ने पनि ज्ञान नभएको महिलाहरू हुनुहुन्छ। बिहा गरेको 25औँ 30औँ वर्षसम्म विवाह दर्ता पनि मैले गर्नुपर्छ, चाहिन्छ मलाई त्यो डकुमेन्ट भन्ने कुरा थाहा भएको छैन होइन।
एकदम उहाँहरूलाई के हुन्छ भने यो नै मेरो सर्वे सर्वा हो, श्रीमान नै मेरो जीवन हो भनेर उहाँहरूले समर्पित हुनुहुन्छ होइन।
जीवन हो। हजुर हो,
को त कागज किन चाहिन्छ र भनेर भन्ने कुरा पनि त्यहाँनिर रहन्छ होइन।
एक्ज्याक्टली हो।
कतिजना पढे लेखेकैहरूमा पनि विवाह दर्ता भएको छैन त्यो, किनभने आवश्यकता ठानिँदैन होइन, जब समस्या पर्छ तब मात्रै आवश्यकताको महसुस गरिन्छ।
छैन, छानिँदैन। हजुर हजुर। अनि भनिसकेपछि यो कुराको लागि उहाँहरू त पहिलेदेखि प्रिपेयर हुनुहुन्छ, उहाँहरूले त प्रमाणहरू जुटाउनुहुन्छ, उहाँहरूले गर्नुहुन्छ। शारीरिक तथा मानसिक यातनालाई, शारीरिक यातना त नाप्ने कुनै डिग्री नभए तापनि देखिएला होइन, शारीरिक रूपमा गरिएको कुटपिटको अवस्था त्यो त देखिएला, तर मानसिक रूपमा यातना दिएको नाप्ने डिग्री के त, केले नाप्ने त्यो होइन? भनिसकेपछि त त्यस्तो कुरालाई त म्यानिपुलेट गर्न त एकदमै सजिलो भयो नि त। मलाई यसो भनेर चाहिँ मलाई मानसिक यातना दिएको दिएै थियो होइन, त्यहाँ कुनै पनि नाप्ने डिग्री नै नभइसकेपछि त त्यो कुरा प्रमाणित गर्न त सजिलो भएर यदि उसले इन्टेन्सनली म डिभोर्स गर्छु र म यसलाई अंश पनि दिन्न भन्ने कुरा उसले मनमा ठानिसकेको छ भने त त्यो प्रमाण जुटाउन त कति बेर पनि नलाग्ने भयो नि त उसको लागि त होइन।
तर त्यस्तो मनसाय बोकेका व्यक्तिहरू त अपराधी हुन् नि त फेरि, होइन?
अपराधी हुन्, तर के भयो भन्दाखेरि जस्तो यहाँ के भयो भन्दा जेन्युनले भन्दा होइन, के अरे जेन्युन भिक्टिमले भन्दा जुन चाहिँ एकदमै प्रोफेसनल भिक्टिम भनौँ, प्रोफेसनल ऊहरू के व्यक्तिहरू जो चाहिँ अब सबै कुराहरू तारतम्य मिलाएर जानेहरूको लागि त खेल्ने ठाउँ असाध्यै भएको छ होइन।
व्यक्तिहरू।
यो कानुनले गर्दाखेरि जसको डाइरेक्ट असर कसलाई पर्यो भन्दाखेरि महिलाको सम्पत्ति सम्बन्धी अधिकारलाई पर्यो नि त। अब तपाईँको बिहा गरेको वर्षौँसम्म बसेको छ, वर्षौँ पचासौँ वर्ष बसेको छ, पचासौँ वर्ष पछाडि ल मलाई मन परेन श्रीमती, अब चाहिँ यसले मलाई शारीरिक मानसिक यातना दिएको मैले प्रमाण जुटाउन सक्यो कुनै पनि पुरुषले र गएर अदालतमा त्यो मुद्दा हाल्यो भने त महिलाले त अंश नपाउने भयो नि त। अनि पचासौँ वर्ष पछाडि त्यो महिला सडकमा नगएर कहाँ जानु भन्नुहोस् त?
भनेपछि त ऊ त उसैसँग बस्नु बाध्य भयो नि।
भनेपछि उसको सम्पत्ति बाध्य भयो नि त, सहनै पर्यो नि त नभएदेखि जे गरेर भए पनि। तर सहेर बस्छु भन्दा पनि दिएन नि त कानुनले, किन भन्दाखेरि पुरुषले सम्बन्ध विच्छेद गर्न पाउने भयो, पुरुषले सम्बन्ध विच्छेद गर्न पाउने भयो त।
पहिला चाहिँ पाउँदैन थियो, त्यही कारणले सहेर बस्न पनि उनीहरू बाध्य थिए, अथवा उनीहरू नै सहेर छोड्नलाई अगाडि सर्दैन थियो नि त होइन।
एक्ज्याक्टली।
अब त कानुनले नै बाटो खुल्ला गरिसकेपछि त्यही त अहिले भनिन्छ नि अदालतमा चाहिँ मुद्दाहरू बढे, त्यो चाहिँ अझ पुरुषको चाहिँ सम्बन्ध विच्छेदका मुद्दाहरू बढ्यो भनेर।
एक्ज्याक्टली। पहिला हामी नै पनि ल्याकमा आउने मुद्दाहरूमा हामीलाई जहिले पनि हामीले फिराद लेख्नु पर्थ्यो भनौँ न होइन, कहिले पनि हामीले प्रत्युत्तर लेख्नु पर्दै थिएन। अहिले हामीलाई प्रत्युत्तर लेखेर फुर्सद छैन कि महिलाहरूको त्यति धेरै सम्बन्ध विच्छेदको मुद्दा बढेको छ। सम्बन्ध विच्छेद गर्न पाउनुपर्छ, पुरुषले पनि पाउनुपर्छ, महिलाले पनि पाउनुपर्छ, सर्टेन ग्राउन्डमा पाउनुपर्छ।
तर सम्पत्ति पनि त बराबर पाउनु पर्यो नि।
तर हो कुरा के भन्दाखेरि जब प्रपर्टीको कुरा आउँछ, प्रपर्टीको कुरा त भरसक त नदिनै खोज्छ नि त मान्छेले होइन र, सम्पत्ति भन्ने कुरा त नदिनै खोज्छ नि त। तर अलिकति हो यस्तो खालको ग्राउन्ड सेट गरिदिएको कारणले गर्दाखेरि त्यहाँ चाहिँ खेल्ने ठाउँ बढी भयो क्या, बुझ्नु भएन।
यो
र कम्प्रोमाइज कसले गर्नुपर्ने भन्दा सधैँ महिलाले नै गर्नुपर्ने अवस्थाहरूको चाहिँ सृजना भएको अवस्थाहरू चाहिँ छ।
अब अहिलेको यो अवस्थामा कानुन आइपुग्दाखेरि पनि यस्तो खालको कानुन आइपुग्यो होइन, यो पास भयो होइन, अब प्रचलित कानुनको रूपमा भनेपछि त अब यसलाई त संशोधन गर्न जरुरी देखियो नि होइन, भनेपछि अब यो कसरी गर्न सकिन्छ त?
हजुर हजुर हजुर। अब यो संशोधनका लागि पनि जानु त गएको छ यो होइन, तर अब संशोधन भइरहेको अवस्थाहरू छैन अहिले। अब मेबी अब यो हामीले रिट मार्फत पनि जान सक्ने भयौँ होइन। र यो संशोधन हुँदाखेरि एकैपटक अब अलिकति हुन्छ नि, यो ल प्र्याक्टिस गरेको मान्छेहरूलाई पनि राखेर, भिक्टिमहरूलाई पनि राखेर होइन, छलफल गरेर त्योबाट आएको निष्कर्षबाट चाहिँ हामीले संशोधनका लागि प्रस्ताव गऱ्यौँ भने चाहिँ अलिक बढी इफेक्टिभ होला। किन भन्दाखेरि ल त ल बनाउने मान्छेले राम्रै मनसायले बनाएको पनि हुनसक्छ होइन, किनभने मनसाय नै खराब थियो भन्न मिल्दैन। किन भन्दाखेरि एउटा भए पनि दुईवटा भए पनि मान्छे केही न केही यो पहिला यो अवस्थामा चाहिँ पीडित भएको पनि देखिन्छ।
तर यो त धेरै
तर यसले गर्दाखेरि निर्दोष महिलाहरू चाहिँ बढी पीडित हुने सम्भावना देखियो।
एकदमै एकदमै त्यसलाई चाहिँ मध्यनजर गरिएन, किनभने केही महिलाहरूलाई अनुमान गरियो, उनीहरूले चाहिँ यता पनि सम्पत्ति लिन्छ, छोडपत्र गर्छ, अर्कोतिर पनि विवाह गर्छ, छोडपत्र गर्छ भनेर हातमा गनिने केही महिलालाई लिएर यो कानुन चाहिँ त्यसरी बन्यो।
एक्ज्याक्टली गरियो। हो, त्यसरी भनियो। त्यो दुईटा उदाहरण लिएर समग्र महिलालाई नै अन्याय गर्ने गरी कानुन बन्यो होइन, जसको चाहिँ फाइदा चाहिँ गलत मनसाय भएका पुरुषहरूले उठाउन सक्ने सम्भावना रह्यो नि त योबाट।
एकदमै,
त्यसले गर्दाखेरि
किनभने यहाँ भनिरहँदाखेरि त जस्तो अब श्रीमान अर्कोसँगको सम्बन्ध भइसकेपछि त घरमा समय नदिने भयो होइन, घरमा नआउने भयो, बाहिरै बस्ने भयो।
एक्ज्याक्टली आउँदैन, आउँदैन,
तर अब यहाँ उल्टो उसले के खेल्न सक्ने भयो भने मलाई पत्नीले नै घरबाट निकाला गरे, खाना लाउन दिइन भनेर भन्ने सम्बन्ध देखाउन सक्ने भयो नि त होइन।
निकाला गयो त्यही सक्ने भयो। हो
त्यो भनेपछि त महिला चाहिँ पीडित रहने भयो नि होइन।
हो, होइन
आधार चाहिँ यसरी क्रिएट गरिदियो।
हो।
अब जस्तो ल पत्नीले पतिलाई खाना लाउन दिएन, घरबाट निकाला गरिदिएमा भनेर ग्राउन्ड राखिएको छ होइन। अब उसले खाना लाउन नदिएको र उसले के अरे घरबाट निकाला गरिदिएको भन्ने कुरा प्रमाणित गर्ने आधारहरू के त होइन त भन्नु न। अब साक्षी त उसले ल्याएका साक्षीले होइन गरेको थिएन घरबाट निकाला भन्छ, उसले ल्याएका साक्षीले घरबाट निकाला गरेको थियो भन्छ होइन। त्यसले गर्दाखेरि अलिकति प्रब्लम चाहिँ अलिकति यसले अलिकति क्रिएट गराएको छ। किनभने यो जब प्रपर्टीसँग जोडियो, प्रपर्टीसँग जोडिएपछि सबैले पनि यो आधार लिन सक्ने अवस्था रह्यो नि त, त्यो भएको हो।
जस्तो अब यही सम्बन्ध विच्छेदकै कुराकानी गर्दाखेरि छोराछोरीहरू छन् होइन, सगोलुमै छ होइन, तर अब उनीहरूको सम्बन्ध चाहिँ अब अगाडि जान सक्दैन भनेर छोड्छौँ भन्नेसम्म पुगिसकेपछि सम्पत्तिमा आइसकेपछि चाहिँ झनै अब किचल हुने अवस्था देखियो होइन त।
देखियो हो,
समझदारीमै छोड्छौँ भन्ने सम्बन्ध पनि त्यहाँ पुग्दाखेरि चाहिँ अप्ठ्यारोमा देखिने भयो।
त्यही त होइन। अब श्रीमान श्रीमतीको अब मनै मिल्दैन होइन, अगाडि जान सक्ने अवस्थै छैन भने छुट्न पाउने अधिकार कानुनले एकदम दिनुपर्छ, त्यो एकदमै राम्रो, पुरुषलाई पनि दिनुपर्छ महिलालाई पनि दिनुपर्छ, दियो राम्रो कुरा होइन। तर तपाईँले भन्नुभएको जस्तो अब जब प्रपर्टीको कुरा आउँछ, प्रपर्टीको कुरा आउन साथ उनीहरूको बिचमा त महिलाले अब 20औं वर्ष त्यो घरमा उसले लगानी गरेको छ नि त, आफ्नो सबैभन्दा पोटेन्सियल टाइम चाहिँ उसले त्यो घरमा दिएको छ। ऊ जवान हुँदा आयो, उसले सबै आफ्नो आफ्नो बल सिप रूप सबै त्यही घरमा गुमायो नि त होइन।
फेरि सम्बन्ध कस्तो छ भनेदेखि विवाह गरेको 3-4 वर्षसम्म सम्बन्ध राम्रो सुमधुर हुन्छ धेरै अधिकांशमा हेर्नुहोस् न, खटपट त्यसपछि हुन थाल्छ भनिसकेपछि 3-4 वर्षसम्म त्यहीसम्म चाहिँ राम्रो खुसी होइन, 3-4 वर्षपछि चाहिँ अब बेखुसी भएर जाने अवस्था चाहिँ कसरी सिर्जना हुन्छ कि
अनि एक्ज्याक्टली, धेरै राम्रो। हजुर। त्यो एउटा कुरा के भन्दाखेरि जस्तो हाम्रो सामाजिक संरचना नै कस्तो छ भन्दाखेरि महिलाले विवाह गरेर पुरुषकोमा जानुपर्छ होइन। पुरुषकोमा गइसकेपछि उसको अधीनतालाई हामी स्वीकार गरेरै आएका भन्नु पर्यो नि त, सामाजिक संरचना त्यस्तो छ नि त होइन। अनि जब महिला पनि अब 5 वर्ष 4 10 वर्ष 15 वर्ष बिताएपछि आफ्नो ओनरसिप उसले पनि लिन्छ नि त, लिन खोज्छ नि, जुन कुरा चाहिँ स्वीकार्य हुँदैन क्या प्राय गरेर चाहिँ हामीले देखेको मुद्दा, हामीले हेरेको मुद्दाहरूमा चाहिँ जुन कुरा जब महिलाले पनि
लिन खोज्छ मुद्दाहरूमा चाहिँ भनेपछि झगडाको सुरुवात त्यस्तै गरी नै देखिन्छ अथवा कस्ता खालका मुद्दाहरू आउने गरेका छन्?
महिला एक्ज्याक्टली जस्तो अब जस्तो महिलाहरूले पनि केही केही कुरा अब 5 वर्ष 10 वर्षसम्म सबै अधीनता स्वीकार गरेर ऊ बस्यो, त्यस पछाडि त केही न केही घरमा डिसिजन म पनि गर्छु भन्ने एउटा हुन्छ नि। जब ऊ डिसिजन मेकिङ लेभलमा जान खोज्छ त्यति बेला उनीहरूको बिचमा चाहिँ एकदमै धेरै कन्फ्लिक्ट सुरु हुन्छ भनौँ न। किन भन्दाखेरि सबै कुरा पावरमा गएर बसेको हुँदो रहेछ कि, सबै कुरा पावर सेन्ट्रलाइज भएर बसेको हुन्छ पुरुषमा होइन। अनि त्यस पछाडि अब जब उसले पावर सेयरिङको त्यहाँ कुरा आउँछ नि, अनि कुरा आइसकेपछि चाहिँ अनि कन्फ्लिक्ट सुरु हुने, अनि अब यसले मलाई हिजोसम्म टेर्थेँ आज टेर्न छोडी भनेको जस्तो क्या, अब त्यो त्यसरी त्यसरी प्रायः गरेर कन्फ्लिक्टहरू सुरु भएको कारण चाहिँ त्यो छ।
फेरि यहाँ त अब श्रीमान श्रीमती मात्रै पनि होइन होइन,
हुँदैन हाम्रो त संसार, अब हामी त जोइन्ट फ्यामिलीमा बस्छौँ होइन, एक्सटेन्डेड फ्यामिली हुन्छ, त्यसले गर्दाखेरि अब यहाँ धेरै कुराहरू हुन्छ।
एकदमै एकदमै
एउटा कुरो, दोस्रो कुरो अलिकति हाम्रो सामाजिक संरचना नै भन्नुपर्छ। कस्तो भन्दाखेरि अब जस्तो हामी वैदेशिक रोजगारमा जाँदैछ कोही भने उसलाई हरेक किसिमको एउटा गाइडलाइन दिइन्छ क्या, बुझ्नु भएन? गाइडलाइन दिन्छ, तिमी त्यो ठाउँमा जाँदाखेरि यस्तो वेदर हुन्छ, यस्तो लुगा बोकेर जाऊ, यो लैजाऊ, त्यो नलैजाऊ, पक्राउ परिन्छ, यस्तो किसिमको ओरिएन्टेसन हुन्छ भनौँ न।
एकदमै
तर वैवाहिक जीवन भनेको एउटा छुट्टै एउटा इन्स्टिट्युसनल भित्र प्रवेश गर्ने बेलामा चाहिँ त्यस्तो किसिमको ओरिएन्टेसन दिने हामीसँग प्रचलन पनि छैन भनौँ न। त्यो not only for women होइन, त्यो त पुरुषको लागि पनि जरुरी छ नि त, हो किन भन्नुहोस् न।
एकदमै एकदमै एकदमै
किन भन्दाखेरि ऊ एउटा इन्टायर एउटा सिङ्गल लाइफबाट एउटा फ्यामिलियल लाइफमा जाँदैछ भनिसकेपछि उसको लागि त्यस्तो किसिमको ओरिएन्टेसन होइन, तिमीले कसरी ब्यालेन्स गर्ने त वाइफ र परिवारको बिचमा भन्ने किसिमको त्यस्तो ओरिएन्टेसन छैन। अनि त्यो ओरिएन्टेसन नभइसकेपछि पनि अलिकति बढी गाह्रो हुने, उनीहरूलाई एडजस्टमेन्ट प्रब्लम पनि हुन्छ। अनि जब अघि मैले भने जस्तो फेरि जब ओनरसिपको कुरा आउँछ, महिला पनि अब कति होइन, अब विवाह गरेर गइसकेपछि कति वर्ष एकदम हजुर हजुर मात्रै भनेर बस्ने त, म पनि केही डिसिजन गर्छु अथवा म पनि केही गर्छु भन्ने कुरा जब सुरु हुन्छ, अनि सुरु भइसकेपछि कन्फ्लिक्ट त्यहीँबाट सुरु हुन्छ कि उनीहरूलाई चाहिँ अब के हुन्छ भन्दा हिजोसम्म चाहिँ मैले जे भने पनि हजुर हजुर भन्ने मान्छे आज एक्कासी कसरी चेन्ज भयो, किन उसलाई चाहिँ डिसिजन मेकिङ लेभलमा अहिले नै किन बस्नु पऱ्यो भन्ने किसिमको त्यो किसिमको के अब डाइरेक्ट त्यो नभए पनि त्यसरी नै कन्फ्लिक्ट सुरु हुन्छ एउटा कुरो।
कन्फ्लिक्ट हुन्छ।
दोस्रो कुरो नि धेरै एक्स्ट्रा म्यारिटल अफेयर्सहरूको कुराहरू होइन, अब त्यस्तो कुराहरूले गर्दाखेरि पनि घरमा धेरै झैझगडा सुरु हुने ऊ हुने हुन्छ र
अब एक्स्ट्रा म्यारिटल अफेयर त यहाँ त अपराधै जोडिएको छ नि होइन, तर त्यस्ता व्यक्तिलाई चाहिँ कारवाही भएको अहिलेसम्म सुनिएको छैन के।
अपराधै जोडिएको छ। छैन छैन छैन। त्यो कारणले टर्चर हुँदाखेरि पनि पीडित चाहिँ फेरि महिला नै भएको अवस्थाहरू चाहिँ बढी देखिएको छ होइन।
हजुर, हजुर, कुराकानीलाई हामी निरन्तरता दिनेछौँ।
त्यो भइरहेछ।
अहिले पनि बेला भएको छ छोटो कमर्सियल ब्रेकको। कमर्सियल ब्रेकपछि हामी श्रोताहरूका प्रश्नलाई पनि समेट्नेछौँ। 5541905 र 5541906मा यहाँहरूले फोन गर्न सक्नुहुन्छ। उपत्यकाबाट बाहिरका श्रोता साथीहरूले फोन गर्दै हुनुहुन्छ भनेदेखि अगाडि 01 राख्न नबिर्सनुहोला। अहिले पनि छोटो कमर्सियल ब्रेक। कमर्सियल ब्रेकपछि पुनः म स्वागत गर्न चाहन्छु। रेडियो राष्ट्रको रेडियो कान्तिपुर सुन्दै हुनुहुन्छ। कार्यक्रमको नाम हो कानुनी बहस र परामर्श। हरेक मंगलबार बिहान 7:30देखि 8 बजेसम्म यहाँहरूले यो कार्यक्रम सुन्दै आइरहनु भएको छ। कार्यक्रम कानुनी बहस र परामर्शमा यहाँहरूलाई परेका समस्या र समस्या समाधानका कानुनी प्रक्रियाको विषयमा प्रत्यक्ष रूपमा कानुन व्यवसाय मार्फत यहाँहरूलाई हामीले सल्लाह प्रदान गर्दै आइरहेका छौँ। 5541905 र 5541906मा फोन गर्न सक्नुहुन्छ। उपत्यकाबाट बाहिरका श्रोता साथीहरूले फोन गर्दै हुनुहुन्छ भनेदेखि अगाडि 01 राख्न नबिर्सनुहोला। पुनः म स्वागत गर्न चाहन्छु अधिवक्ता अनिता थपलियाज्यू। हजुर, आज पनि हामीले सम्बन्ध विच्छेद र सम्पत्ति सम्बन्धी अधिकारमा नै केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ।
धन्यवाद।
कोही श्रोता साथी हुनुहुन्छ टेलिफोनमा, उहाँको प्रश्न लियौँ, त्यसपछि हाम्रा प्रश्नतिर लागौँला।
हस्।
हजुर को हुनुहुन्छ? हजुर नमस्ते। हेलो, हजुर कहाँबाट को बोल्दै हुनुहुन्छ?
नमस्ते, हेलो, म बुढानीलकण्ठबाट सुनिता लामा।
हजुर सुनिताजी, भन्नुहोस् यहाँको प्रश्न के छ?
हजुर, आरामै हुनुहुन्छ कमलाजी?
हजुर आरामै छु सुनिताजी। हजुर
अन्ता म्यामलाई नमस्ते। अन्ता म्याम,
हजुर नमस्ते। हजुर।
मेरो प्रश्न चाहिँ म एकदमै रेगुलर लिसनर हो कमलाजीको यो प्रोग्रामको होइन।
हजुर धन्यवाद।
ए हजुर।
विगत अस्तिको हप्ता पनि मैले एकदमै सुनेँ, आज पनि सुन्दै गर्दाखेरि मलाई एउटा प्रश्न मनमा उठेको क्या अन्ता दिजु, हामी जहिले पनि महिलाकै मात्र कुरा गर्छौँ, महिलाकै अधिकार महिलाकै हक भन्छौँ होइन, किन पुरुषहरूको चाहिँ कुरा उठाइँदैन भन्ने प्रश्न मेरो कि।
हजुर। हजुर।
किनभने नि यो हाम्रो नेपाली सोसाइटी भनेको मेल प्लस फिमेल दुवैजना मिलेर बनेको एउटा स्ट्रक्चर हो होइन।
हजुर। एक्ज्याक्टली।
यसमा मेलको जति अधिकार हुन्छ फिमेलको त्यति नै हुन्छ भन्दा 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 हामी थाकिसक्यौँ कि। अब अहिले आएर जुन नेपालमा गणतन्त्र आइसके पछाडि चाहिँ कस्तो देखियो, अब मेरै कम्युनिटी, मेरै सोसाइटी, मेरै रिलेटिभ, मेरै फ्यामिलीभित्र पनि के देखियो भने नि, कानुनले महिलालाई माथि राखियो होइन।
हजुर। हजुर। हजुर।
कानुनले यति धेरै माथि राखिसक्यो कि हजुरको म्यारिटल रेपसम्मको कानुन आइसक्यो हामी कहाँ। र यो अधिकारहरू आइराख्दाखेरि केही केही महिलाहरूले त्यो अधिकारको मिसयुज गर्यो, दुरुपयोग गर्यो र त्यो अधिकारको आडमा टेकेर पुरुषहरूलाई उहाँहरूले फिजिकली त सक्नुहुन्न नै, एकदमै सक्दै सक्दैन, किनभने फिजिकल स्ट्रक्चर हाम्रो नेचरले नै हामीलाई डिफ्रेन्ट स्ट्रक्चर दिएको छ।
गर्यो। हजुर।
सो उहाँहरूले 50 केजी बोक्नुहुन्छ भने हामी 40 मात्रै सकौँला होइन। तर मेन्टल्ली, इमोसनल्ली, इकोनोमिकल्ली, सोसियल्ली यो चारवटा पाटोबाट चाहिँ केही केही महिलाहरूले पुरुषहरूलाई आजभोलि शोषण गरिरहेको देखिरहेको छु मैले है, मेरै फ्यामिली, मेरै कम्युनिटी, मेरै सोसाइटीमा।
हजुर। हजुर।
अनि त्यो पुरुषहरूले चाहिँ किन आवाज उठाउँदैन भन्दा उहाँहरूलाई डर के छ भने ओहो अहिले त म्यारिटल रेप आइसकेको छ, इभन मैले मेरो वाइफलाई पनि बेडमा जाँदाखेरि पर्मिसन लिनुपर्नेसम्म अवस्था आइसकेको छ भनेपछि उहाँहरू अलिकति हच्किने। तर यो भनिराख्दाखेरि यस्ता यस्ता पुरुषहरू पनि छन् नेपालमा, यस्ता छन् जसलाई चाहिँ हुन्छ नि जन्मौँदेखिको एउटा मानसिकता के छ भने महिला महिलै हो, यिनीहरू हामीभन्दा पछाडि नै हुन् भन्ने पुरुषहरू पनि छन्, नभएको होइन।
हजुर।
तर अहिलेको परिप्रेक्ष्यमा हेर्दाखेरि चाहिँ अन्ता दिजु पुरुषहरू पनि पीडित छन्
हजुर हजुर भन्नुहोस् न। हजुर।
हजुर
है, उहाँहरूले आवाज उठाइराख्नु भएको
हजुर।
हजुर
छैन, किन भन्दा हामीलाई अधिकार यति धेरै दिएको छ कि हामी जहाँ पनि उजुरी गर्न सक्छौँ अहिले कि। त्यस कारण मेरो भनाइ चाहिँ, मेरो प्रश्न चाहिँ के भने तपाईँको ल्याकमा त्यस्ता पुरुषहरू आएका छ कि छैनन् र तपाईँले त्यो कुराहरू किन उठाउनुहुन्न? कमलाजी, महिला मात्र होइन, आजभोलि पुरुष पनि पीडित छन् भनेर यसरी किन तपाईँहरू इक्जाम्पल दिनुहुन्न?
हजुर
जस्तो मैले एउटा एक्सक्लुजिभ इक्जाम्पल के दिन्छु भने केही वर्ष अगाडि डिएसपी रञ्जन कोइराला होइन, अब रञ्जन कोइरालाको जब हामीले केसहरू हेऱ्यो हेऱ्यो, ए मार्यो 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 श्रीमती मार्यो, जब डिपमा गएर इन्भेस्टिगेसन गर्दा के भेट्यो भन्दा त्यो रञ्जन कोइरालालाई उसको श्रीमतीले यति धेरै चाहिँ इकोनोमिकल्ली, सोसियली, मेन्टल्ली टर्चर दिएको देखेँ कि बाध्य भएर उसले मारेर त्यसरी छ्या छ्या बनायो कि।
हजुर अवश्य पनि, एकदम छोटोमा है। हजुर हजुर हजुर
सुनिताजी,
टेलिफोन काट्यो। हजुर हजुर
यसमा यहाँले भन्नुभएको जस्तो प्रत्येक अर्गनाइजेसन एउटा अब्जेक्टिभको लागि एउटा अब्जेक्टिभ लिएर स्थापना भएको हुन्छ, जसमा हाम्रो फोकस ग्रुप, हाम्रो टार्गेट ग्रुप भनेको वुमेन एन्ड चिल्ड्रेन हो। त्यसले गर्दाखेरि हामीले पुरुषहरूको अधिकारको बारेमा वकालत गर्न हामी ल्याक मार्फत हामी सक्दैनौँ। तर त्यति हुँदाहुँदै पनि मैले अघि पनि यहाँहरूलाई निवेदन गरिसकेको छु, मेरो यो उसमा नै प्रस्तुतिमा नै मैले भनिसकेको छु, जस्तो अहिले कानुनले पुरुषलाई पनि सम्बन्ध विच्छेद गर्ने अधिकार दिएको छ।
जुन अधिकार यहाँले दिनुभएको उदाहरणसँग ठ्याक्कै म्याच गर्छ। किन भन्दाखेरि केही पुरुषहरू हो, केही पुरुषहरू उहाँहरू हुनुभएको छ, पीडित हुनुभएको छ, तर म्याक्सिमम् अहिले पनि के छ त भन्दाखेरि पीडित भनेको चाहिँ महिला नै बढी देखिएको छ। के यो जुन मान्छेको गलत मनसाय भनेको कुरा न पुरुष भएर न महिला भएर, गलत मनसाय भएको मानिस गलत मनसाय भएकै हो, त्यो चाहे त्यो पुरुष होस् चाहे त्यो महिला होस्, र उनीहरूलाई दण्डित गर्नै पर्छ होइन।
एकदमै
तर त्यसमा हाम्रो अहिलेको समाज, अहिलेको हाम्रो स्ट्रक्चर हेर्दाखेरि अहिले पनि सबैभन्दा बढी पीडित भनेको महिला नै छन् होइन। महिलालाई नै सम्पत्तिबाट वञ्चित गरिएको छ, सम्पत्ति सम्बन्धी अधिकारबाट। तपाईँले अहिले उदाहरण नै हेर्नुभयो भने जस्तो महिलालाई जन्मेदेखि जन्मेकै अवस्थादेखि समान सम्पत्ति सम्बन्धी अधिकार भन्छ, विवाहको आधारमा सम्पत्ति सम्बन्धी अधिकार भन्छ, विधवा भइसकेपछि पनि उसले जतिसुकै बेला पनि क्लेम गर्न पाउँछ सम्पत्ति भनिन्छ होइन। तर यति हुँदै गर्दाखेरि पनि के छ त भन्दाखेरि महिलाले सम्पत्ति पाउनको लागि चाहिँ महिलामाथि हिंसा हुनै पर्ने। किन भन्दाखेरि राम्रो अवस्थामा त कसैले पनि यहाँ बराबर सम्पत्ति बाँडेर दिएको देख्नु भएको छैन तपाईँले पनि होइन।
छैन, कानुनले पनि भनेन यहाँ त।
कानुनले पनि बराबर तिमी वैवाहिक जीवनमा प्रवेश गर्ने बित्तिकै तिम्रो सम्पत्ति चाहिँ इक्वली तिम्रो बराबर हुन्छ, त्यसले गर्दाखेरि तिम्रो संयुक्त नाममा राख भनेर पनि भनेको छैन कानुनले। भनिसकेपछि जब तिमीलाई नराम्रो हुन्छ, तिमीलाई खाना लाउन दिँदैन, घरबाट निकाला गर्छ श्रीमानले, अनि त्यस पछाडि चाहिँ तिम्रो सम्पत्ति माग है भनेको के त भन्दा तिमी त्यो सम्पत्तिको मालिक हुन तिमी हिंसाबाट प्रताडित हुनैपर्छ होइन।
एकदमै।
भनिसकेपछि त्यस्तो कानुनी व्यवस्था छ। भनिसकेपछि यहाँले भन्नुभएको जस्तो महिलालाई अधिकार धेरै दिएको अवस्था भन्दा पनि महिलाको अधिकार हो, त्यो पाउने हक हो महिलाको, त्यो उहाँलाई कसैले दिएको कसैका झोलीमा थियो र त्यो महिलाको झोलीमा हालिदिएको अवस्था होइन हो। पुरुषहरू पनि पीडित हुनुहुन्छ र उहाँले पनि न्याय पाउनुहुन्छ, यसको पक्षमा म पनि बोल्छु होइन। तर मेरो संस्थागत तर्फबाट बोल्नका लागि चाहिँ हाम्रो जुन अब्जेक्टिभ छ त्यो अब्जेक्टिभ अनुसार बोल्नुपर्ने भएको कारणले गर्दा मैले त्यस्तो क्याम्पेन चाहिँ चलाउन सकेको अवस्था छैन। तर पीडितको तर्फबाट चाहिँ अभियसली हामी बोल्छौँ।
अवश्य पनि तपाईँले अवश्य पनि। र कानुनी प्रावधानको कुरा गर्दा यो महिला पुरुष दुवैका लागि हो, कानुनले जे निर्धारण गरेको छ ती कुराहरू हुन् होइन।
हजुर, एक्ज्याक्टली हो,
यसमा जस्तो अब अहिलेको सम्बन्ध विच्छेद पनि पुरुषले सोधै अदालत जान पाउँछ, पहिला चाहिँ स्थानीय निकायमा उजुरी गर्नु पर्थ्यो होइन, भनेदेखि अब अदालत प्रक्रियामा जान सक्ने भयो र जसको कारणले गर्दा सम्बन्ध विच्छेद चाहिँ बढेको छ भनेर भन्ने कुरा पनि आयो होइन।
पाउँछ। हजुर हजुर,
अब सम्पत्ति हेर्दाखेरि चाहिँ सम्पत्तिको अधिकार चाहिँ महिलाले अझै पनि स्थापित हुन सकेको अवस्था चाहिँ छैन होइन। न छोरीले सहज रूपमा प्राप्त गर्न सकेका छन्, न वैवाहिक सम्बन्धपछि चाहिँ महिलाले प्राप्त गर्न सकेका छन्।
प्राप्त गर्न सकेका छन्। हजुर,
त्यो सम्पत्ति बरु कसरी नदिउँ भनेर अनेक जाल प्रपञ्चहरू रचिएको छ।
जाल प्रपञ्चहरू चाहिँ गरिन्छ,
त्यसैले समग्रमा हेर्दाखेरि केही थोरै पुरुषहरू पीडित हुनुहुन्छ होला, तर धेरै अहिले पनि महिला नै पीडित हुनुहुन्छ। त्यसैले अब समग्रमा कुरा गर्दा जो धेरै छ त्यसको कुरा उठ्छ होइन, थोरैको कुरा अलिकति कम उठ्ने पनि स्वाभाविकै हो।
पीडित हुनुहुन्छ। हजुर हजुर हजुर
तर पुरुष र महिला भनेको दुई रथका पाङ्ग्रा हुन्। जबसम्म समान हुँदैन, कानुनमा समान हुँदैन, व्यवहारमा समान हुँदैन, तबसम्म चाहिँ हामी सुशासन समृद्ध नेपालको परिकल्पना चाहिँ नगरे हुन्छ। त्यो चाहिँ सबैले सोच्नुपर्ने हुन्छ होइन।
हजुर, हो हो हो,
छोराछोरी भनेको एउटै घरको परिवार हो होइन, सम्बन्ध फरक फरक होला तर जन्मेको त एउटै घरभित्र जन्मेका छन् नि, भनेपछि बराबरको सम्बन्ध चाहिँ हामीले कल्पना गर्नुपर्छ र त्यही किसिमले शिक्षा दिँदै लैजानुपर्छ होइन।
हजुर हजुर
छोरीलाई चाहिँ तिमी यसो गर्न हुन्न भनेर भन्छौँ भने छोरालाई पनि यसो गर्नु हुँदैन है तिमी भनेर हामीले सिकाउनु चाहिँ जरुरी छ होइन।
हजुर, हो,
र छोरीलाई यो गर भनेर सिकाउँदाखेरि छोरालाई पनि तिमी पनि यो गर भनेर सिकाउनु पनि जरुरी छ।
एक्ज्याक्टली हो। हामीले जब अधिकारको कुरा गर्छौँ तब सँगसँगै हामीले कर्तव्यको पनि कुराहरू गर्नुपर्ने हुन्छ होइन।
र अवश्य पनि अब हामी कार्यक्रमको समय सकिसकेको छ, त्यसैले मैले अनिताजीलाई पनि यहाँ रोकेँ।
हस्, धन्यवाद।
अधिवक्ता अनिताजी, अनिता थपलियाजी, समय दिनुभएकोमा धेरै धेरै धन्यवाद। हामी आगामी पनि कार्यक्रमहरूमा छलफल गर्दै जानेछौँ।
हस्
प्रविधिमा संयोजन गरिरहनु भएकोमा नवराजीलाई पनि धेरै धेरै धन्यवाद दिँदै अर्को साताको मङ्गलबार बिहान 7:30 देखि 8 बजीसम्म कार्यक्रम कानुनी बहस र परामर्शमा पुनः भेट्ने बाचा गर्दै अहिले म कमला पनि बिदा हुन चाहन्छु। नमस्ते।
हस्, धन्यवाद कमलाजी।